हो गलिन्छ, लास्टै गलिन्छ। ड्युटी सकियो। सो अब चाहिँ हामी फेरि पनि आज हामी त्यही हाम्रो
बे जल्दी बोल, कल सुबह पनवेल निकलना।
ड्राइभर वेट गर्नेछौँ होइन। अनि त्यस पछाडिबाट भनेको अब त्यस्तै यस्तै हो, अब वेट गर्नुपर्छ, बसिराख्नुपर्छ। तर यहाँको दामी छ हौ यो, हामीले अहिले जुन ठाउँमा काम गर्छौँ त्यो ठाउँ चाहिँ हेर्नु न, यो माथि यो चाहिँ पुल हो क्या। अब यो माथि पुल हो होइन, पुलबाट सैया सैया जानुपर्छ क्या माथिबाट पुलबाट। तर मान्छेहरू चाहिँ माथिको पुलबाट चढ्न ओर्न घाँडो हुन्छ भनेर यताबाट जान्छ क्या। अब सर्टकट यो बाटोबाट सुइँ सिधा जान्छ, यताबाट 2 सेकेन्ड लगभग तपाईँको यो बाटो यताबाट बाटो काट्दाखेरि 2 मिनटमा काटिन्छ भने माथिबाट 5 मिनटमा काटिन्छ क्या। तर खासमा चाहिँ माथिबाटै काट्दाखेरि राम्रो हुन्छ क्या, किनकि अब होइन, अब 2 मिनटमा तपाईँको छिटो पुगेर के भयो त। तर फेरि त्यो यो तपाईँको यो क्रसिङ गर्ने बाटो क्रस गर्ने पनि होइन क्या, तपाईँको मुनिबाट हिँड्न त्यति अलाउडै छैन, तर पनि मान्छेहरू हिँड्छ क्या। खासमा चाहिँ नहिँड्नु होइन, किनकि माथिबाट हिँड्नु नि 2-3 मिनटमा के भयो त, तपाईँको माथिबाट हिँड्दा सेफ्टी पनि भयो। यताबाट हिँड्दाखेरि त तपाईँको के हुन्छ भने कहिलेकाहीँ गाडी यस्तो स्पिड स्पिडमा आएको हुन्छ गाडीहरू होइन, लास्टै स्पिड स्पिडमा आएको हुन्छ गाडीहरू। तपाईँको गाडीले फेरि अनि गाडीले हानिदियो भने तनाव है, अर्को त्यस्तो हुन्छ क्या। त्यही भएर सल्लाह सानो होइन, माथिबाट हिँड्नुभन्दा तलबाट हिँड्नुभन्दा माथिबाटै हिँड्दा राम्रो, पुलबाटै हिँड्दा राम्रो, पुलबाट हिँड्दाखेरि राम्रो राम्रो छ क्या। अब यो खजुरको बोट त देखिहाल्नु होला होइन, हाम्रोतिर नरिवलको बोट जस्तो हुन्छ खजुरको बोट भनेको यस्तै हो। अब ड्युटी सकियो आज तपाईँहरूलाई म अलिअलि घुमाइदिनु पऱ्यो क्या। सर त म अब छुट्टी भएर ड्युटी फिनिस भइसकेपछि म उहाँ बस्थेँ क्या, यहाँनिर बस्थेँ क्या, हो त्यो चोरमा बस्थेँ होइन। अहिले चाहिँ म बस्दिनँ क्या। अब तपाईँहरूसँग हल्का यो महल घुमाइदिनु पऱ्यो, ए महल है, यो समुद्र हल्का देखाइदिन्छु, यहीँबाट यसो देखाइदिन्छु ल। यस्तै छ हौ गाइस। अनि त्यस पछाडिबाट भनेको स्टारबक्स लास्टै चलेको रहेछ क्या, मलाई त थाहा पनि थिएन होइन। स्टारबक्स कफी होइन, स्टारबक्सकै छेउमा चाहिँ हाम्रो पनि होटेल चाहिँ, तर अब स्टारबक्स अरे क्या, स्टारबक्स। आमा अझै मान्छे पो रहेछ त यार, हाम्रो त बन्द भइसक्यो त हौ, हाम्रो त होटेल। यहाँको होटेल त कस्तो मान्छे छ त हौ, अझै पनि यार, अझै मान्छे नै छ त। हाम्रो त होटेल बन्द भइसकिसक्यो गाइस। तपाईँहरूलाई म समुद्र देखाउनु ल्याउँदैछु क्या आज, तपाईँहरूलाई म समुद्र देखाउँछु। ए समुद्रमा त्यो नाउहरू राखेको देखाउँछु क्या। ल हेर्नु, अब देख्नुहुन्छ कि हुँदैन होइन, तर कस्तो अँध्यारोले देखिँदैन जस्तो लाग्यो यार मलाई। ए देखिँदो रहेछ, हल्का हल्का देखिँदैछ। ल हेर्नु ल, यो चाहिँ नाउहरू हो क्या, यो सब नाउहरू हो क्या, यो समुद्र हो, यो सब समुद्र हो क्या, समुद्र। त्यो बिचमा एउटा होटेल जस्तो छ होइन, त्यो बिचमा त्यो देख्नु त चाहिँ पुरै समुद्र हो क्या, समुद्रै समुद्र, समुद्रै समुद्र, समुद्रै समुद्र छ क्या तपाईँको। यो चाहिँ यता चाहिँ ल हेर्नुहोस्, एक राउन्ड हानेको क्या, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, समुद्रै समुद्र दामी छ क्या। तपाईँहरूलाई आजको लागि चाहिँ यति नै हो क्या, यही देखाइदिएको यति नै हो, थोरै भए पनि हेर्नु होला। अब यता चाहिँ जानु चाहिँ आज जानु चाहिँ मन लागेको छैन यता, तर यता पनि राम्रो छ क्या, यो एरियै हो क्या मेन खासमा। अगाडि अब अगाडि खासमा त मेन रोड चाहिँ यता हो, तपाईँलाई मैले त्यो पुल देखाएकोतिर, तर अब यो चाहिँ पछाडि हो, तर यो चाहिँ अहिले अगाडि छ क्या मेन। त्यस्तो हुन्छ अब कस्टमरहरू टुरिस्टहरू घुम्न आउने चाहिँ प्लेसहरू यतै हो क्या, यही मस्त घुम्छ क्या, राम्रो छ लोकेसन राम्रो छ हौ। तर गर्मीमा चाहिँ बबालै गर्मी हुन्छ यार, समुद्रको छेउ जाडोमा फेरि ओभर जाडो हुन्छ, गर्मीमा फेरि ओभरै गर्मी क्या। आम्मामा। अहिले यस्तो गर्मी छ नि तपाईँको होइन, हुन त नेपालमा पनि यत्तिकै गर्मी चाहिँ हुन्छ होला, तर अब यहाँ चाहिँ सबैतिर ढलाइ ढलाइ गरेको हुनाले यहाँ चाहिँ त्यो तलको माटो पनि तातिएको होइन, अनि तपाईँको आकाशबाट माथि घाम पनि उस्तै, तल जमिन पनि तातिएको उस्तै, अनि फेरि यहाँ रुख बिरुवाहरू भन्ने केही छैन होइन। रुख बिरुवा भए पो यसो अलिकति चिसो हावा चल्छ, कस्तो तातो हावा चल्ने हैट। र हाम्रो नेपालमा चाहिँ के हुन्छ भने ओभर त्यो हाम्रो पनि त्यो बजार साइड एरियामा त त्यो कालोपत्रे गरेको कस्तो टल्किरहेको हुन्छ आमा घामले क्या, टलक्क टल्किरहेको हुन्छ। आमा तिरिरिरिरिदेखि त सेम लाग्छ यार मलाई त गर्मी त यार, उताको र यताको सेम लाग्छ, तर अलिकति ज्यादा यताको हो कि होइन, त्यस्तो हो क्या। ल गाइस आजलाई यति। ल गाइस, अब म यहीँ बस्न आएको, मेरो अब बस्ने चाहिँ यही हो, हामी होइन चट्ट म यहीँ बस्छु, यहीँ बसेर गाडी वेट गर्ने हो मैले चाहिँ। लगभग गाडी आउँछ होला तपाईँको 12 बजेर 50 मिनट 45 मिनट 1 बजे, त्यहाँभन्दा उता लाग्दैन, त्यस्तै छ। ल guys bye, see you soon.